चाहिँ हामी व्यवस्थापन समितिमा अट्न सकेनौँ। वडा नम्बर 1 लाई विशेष ध्यान दिनुपर्नेदेखि लिएर अब नेपालको दोस्रो पूर्ण स्वास्थ्य बिमायुक्त वडा नम्बर 1 बन्ने होइन र कि अरूलाई सेकेन्ड हुन दिने हो? फर्स्ट त यहाँ भइयो, सेकेन्ड खै त भन्ने विषयमा पनि सबै चाहिँ हामी यहाँ प्रश्न राखेका छौँ। र अघि स्वास्थ्य बिमाका औषधिका कुरा आयो, यो सरले एक्सप्लेन गर्दै हुनुहुन्थ्यो, उहाँले एक्सप्लेन गर्नुभयो। जस्तै पहिला 3 महिनासम्म औषधि दिन पाइने व्यवस्था थियो, त्यो हामी पत्र देखाउँछौँ, हामीले नियम फलो गरे हो। अहिले अधिकतम 1 महिनासम्म उपलब्ध गर्नु भन्ने पत्रै छ, लिखितम पत्र आइसकेपछि हामीले रोक्यौँ। हामीलाई लाग्ला नदिएका होला, ओके, त्यसमा कहिलेकाहीँ हाम्रो स्टक नभएर हामीलाई चाहिँ त्यो प्राप्त नभए दिनलाई केही आपत्ति छैन। त्यसको पनि हामीले कहिलेकाहीँ सेवाभाव छ, तर पनि प्राविधिक बाध्यता र बिमा बोर्डको निर्देशकहरू चेन्ज भए पछिको चाहिँ जुन समस्या छ त्यसको हामीले भोगिरहेका छौँ। सायद अब सुखद कुरा केही सुन्न आउँछ कि बिमा बोर्डका विषयमा नि भन्ने छ, त्यसपछि केही हामीलाई पनि सहज होला काम गर्न भन्ने अनुरोध गर्न चाह्यौँ। अन्य विषयहरू सरहरूले आफ्नो मन्तव्यको क्रममा राख्नुहुनेछ। हामी कार्यक्रमको उत्तरार्धमा छौँ। आजको यस कार्यक्रममा आफ्नो मन्तव्य अघि सरोकार महानुभावहरूले राख्नुभएको जिज्ञासासहित आफ्नो मन्तव्य राखिदिनु हुन बराह क्षेत्र नगर प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक तथा यस अस्पतालको एउटा सशक्त, जुझारु र केही गरौँ भन्ने भावना भएको अत्यन्तै मिठो स्वभाव, सरल बोली भएका डाक्टर, आजको यस कार्यक्रमका सञ्चालक डाक्टर अनिल गिरीज्यू, त्यसै गरी बराह क्षेत्र नगरपालिकाको पवित्र पावन भूमि कुम्भनगरी, ऋषिहरूको तपोभूमि यो पवित्र ठाउँमा आज पहिलोपटक मलाई लाग्छ, मेरो अनुभवमा मैले पहिलोपटक हेरिराखेको छु यो सामाजिक परीक्षण प्रतिवेदन पेश गर्ने भनेको यो स्वास्थ्यमा मैले पहिलोपल्ट मेरो अनुभव छ। यस कार्यक्रममा आज हामी उपस्थित भएका छौँ र यो चतरा अस्पतालको सार्वजनिक सुनवाई तथा ल्याब सामग्रीको उद्घाटन कार्यक्रमका सभाध्यक्ष, एउटा सरल मिजासिलो स्वभाव र समाजमा यो क्षेत्रमा केही गरौँ भन्ने भावना भएको अत्यन्तै मिलनसार एउटा महिला नेत्री र आफ्नो यो मान प्रतिष्ठाप्रति सधैँ एक कदम अगाडि बढेर समाजलाई परिवर्तनको निम्ति लागिरहनुहुने आजको यस कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेश सभाका माननीय ममता तामाङ योन्जनज्यू, त्यसै गरी विशिष्ट अतिथि बराह क्षेत्र नगरपालिकाको उपप्रमुख आदरणीय नन्दकुमारी सुनुवारज्यू, त्यसै गरी विशिष्ट अतिथि गर्न चाहन्छु र उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र जसले चाहिँ यस अस्पताललाई बनाउने प्रयत्न गरिरहँदा आज यो स्थानमा आइपुग्नुभयो र उहाँहरू हुनुहुन्न, यो संसारमा रहनु भएको छैन, उहाँप्रति म हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु, हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँहरूप्रति स्मरण गर्न पनि चाहन्छु। आज हामीले यसरी सार्वजनिक सुनवाई गर्दै गर्दा उहाँले गरेको त्यो अथक मेहनत, उहाँले गरेको अथक प्रयासले गर्दा आज हामी एउटा नौलो प्र्याक्टिस अस्पतालमा पनि सार्वजनिक सुनवाई, सामाजिक परीक्षण जस्ता कार्यहरू गर्न पाएका छौँ। यसप्रति उहाँहरूप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। आज यहाँ तपाईँ हामीले गर्व गर्नै पर्छ। यो नेपालका हरेक अस्पताललाई नजिकबाट निहाल्दै गर्दा, नजिकबाट हेर्दै गर्दा तपाईँ हामीले धेरै महसुस गरेका छौँ। तपाईँ हामीले हेरेका पनि छौँ, बुझेका पनि छौँ अनि गएका पनि छौँ, तर हामी कतिपय कुराहरू बुझी बुझी पनि बुझ पचाउँछौँ। मेरो पनि धेरै अनुभव छ। म यही घोपा क्याम्पमा धेरै पटक जाँदै गर्दा, त्यहाँ गएर त्यहाँ बस्दै गर्दा धेरै पटक झपाराइ खाएको छु मैले, उहाँहरूको हप्काइ खाएको छु, उहाँका धेरै कुराहरू मैले प्राप्त गरेको छु। त्यस कारणले गर्दा हामीले यो बराह क्षेत्रमा भएका अस्पतालहरूलाई यहाँ स्वास्थ्य इकाइदेखि सङ्घीय अस्पताल, नगर अस्पताल र मधुबन प्राथमिक केन्द्रसम्म हामीसँग छ। हामीले यी सबैलाई कम्तीमा हाम्रा कर्मचारीहरूले, यहाँको डाक्टर साहबहरूलाई हामीले भनेका छौँ, तपाईँहरूले आधी रोग चाहिँ तपाईँको व्यवहारबाट चाहिँ निको बनाउनुहोस् हामीले भनेका छौँ, आग्रह गरेका छौँ। र मैले जहाँ अनुगमन गर्न जान्छु, जहाँ जहाँ हेर्न जान्छु, मैले त्यो पाएको छु। किनभने डाक्टर उहाँहरू पनि मान्छे हो। तपाईँ हामीलाई सानो कुरा मिलेन भने त ठुलो झङ्कार गर्छौँ, ठुलो आवाज निकाल्छौँ।
उहाँहरू त 24 घन्टा धेरैजनासँग घुलमिल हुनुपर्छ, धेरै प्रकारकोसँग चाहिँ हातेमालो गर्नुपर्छ। त्यस्तो अवस्थामा कहिलेकाहीँ तलमाथि हुन सक्ला, तर पनि मैले पाएअनुसार, मैले हेरेअनुसार, मैले सूर्यकुण्डदेखि बराह क्षेत्रदेखि मधुवनसम्म पुग्दै गर्दा यहाँका कर्मचारीहरू, यहाँका डाक्टर साहबहरूले अत्यन्तै मितव्ययी ढङ्गले, अत्यन्तै नरम स्वभावमा उहाँहरूले हामीले भने जस्तै, हामीले उहाँहरूलाई अनुरोध आग्रह गरे जस्तै व्यवहार गरेर उहाँहरूले चाहिँ 50% रोग चाहिँ उहाँहरूले निको पार्ने प्रयत्न गर्नुभएको छ। त्यस कारणले गर्दा म सबै डाक्टर साहबहरूलाई, सबै यहाँको स्टाफहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीलाई धेरै कुराहरू उठेका छन्, तर आज यहाँ धेरै माहौल हुनुपर्थ्यो। आज हामीले सार्वजनिक सुनवाईमा सुन्दै गर्दा अघि पत्रकार साथीहरूले भन्नुभयो, वास्तवमा अतिथिज्यूहरूले मात्रै यहाँ कुरा राखिरहनु भएको छ। सबैजना अतिथि मात्रै हो यहाँ मैले हेरेको। कम्तीमा साबिक बराह क्षेत्रका यहाँ 7000 भन्दा बढी जनसङ्ख्या यहाँ हुनुहुन्छ। उहाँहरू कम्तीमा त्यसको चाहिँ 10% मात्रै उपस्थित भएर आज यहाँ सङ्घीय, प्रदेश सरकारको माननीय नगरको प्रमुख, उपप्रमुख लगायतको टिमहरू छौँ। यहाँ बसेर कम्तीमा भलाकुसारी, कम्तीमा आफ्ना कुराहरू राखिदिएको भए, आफ्नो कुराहरू भनिदिएको भए, कम्तीमा हामीले पनि यो स्वास्थ्य क्षेत्रमा यी काम चाहिँ गर्नुपर्ने रहेछ है भनेर हामीलाई पनि चासो हुन्थ्यो। तर आज हुन सक्ला सकारात्मक रूपले लिँदै गर्दा उहाँहरूलाई यो अस्पतालबाट अथवा बराह क्षेत्रका अस्पतालहरूबाट सन्तुष्टि प्राप्त भएर यहाँको सेवा सुविधाप्रति, हामी जनप्रतिनिधि गरेको कर्मप्रति चाहिँ उहाँहरूलाई राम्रो लागेर अथवा कमेन्ट गर्ने ठाउँ नभएर उहाँहरूले चाहिँ उपस्थिति नभएको पनि हुनसक्छ। अथवा आज हरिवरदान एकादशी त्यो कारणले पनि उपस्थित नहुनु भएको हुनसक्छ। किनभने बराह क्षेत्र साबिकमा, बराह क्षेत्र मन्दिरमा आज त्यतिकै मेला शुभारम्भ भएको छ, त्यस अर्थले पनि उपस्थिति नहुनु भएको हुनसक्छ। त्यस कारण जे होस्, तर आज धेरै कुराहरू आउनु पर्थ्यो। आज हामीले यो माझमा यो सार्वजनिक सुनवाईमा हाम्रा कुराहरू चाहिँ प्रस्तुत गर्ने अवसर प्राप्त गर्नु पर्थ्यो, तर त्यो भएन। तर जे कुराहरू आए, आज ठेट कुराहरू आएका छन्। आज समस्याको विषयमा यो बराह क्षेत्रको स्वास्थ्यको सभामा के गर्नुपर्छ भन्ने कुराहरू, ठेट कुराहरू उठे। तपाईँहरूले राख्नुभएको कुरा अत्यन्तै मार्मिक छ, अत्यन्त समय सापेक्ष छ र तपाईँहरूले राखेको कुरा एकदमै जायज छ। किनभने हामी जनप्रतिनिधिसँग सरकारले यस विषयमा सोचेनौँ भने, यस विषयमा जवाब दिन सकेनौँ भने हामी तपाईँहरूले जिताएर पठाएको जनप्रतिनिधि जनप्रतिनिधि हुन लायक छैनौँ, हुँदैनौँ। त्यस कारणले गर्दा तपाईँले राखेको प्रश्नप्रति आज 10-12 जनाले प्रश्न राख्नुभयो, त्यसप्रति म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले जुन किसिम तपाईँहरूले बुझ्नुभयो, जुन कुराहरू देख्नुभयो र जुन कुरा अवलोकन गर्नुभयो, त्यसलाई आधार मानेर तपाईँले प्रश्नहरू राख्नुभएको छ। त्यसमा तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। र हामी जनप्रतिनिधिले यो गरिरहेका छौँ कि यो बराह क्षेत्रलाई यो 5 वर्ष कार्यकालमा कम्तीमा जनताको हरेक गुनासोहरू सुन्न सकौँ, जनताको हरेक गतिविधिलाई नजिकबाट निहाल्न सकौँ र हरेक सुख दुःखमा यो जनप्रतिनिधि एउटा त्यहाँ उपस्थित हुन सकोस् अथवा गरेको केही न केही मलम लाउन सकोस् भन्ने प्रयत्न हामी गरिरहेका छौँ। हुन सक्ला यो गर्ने क्रममा सबै कुरा प्राप्त नभएको होला, तपाईँहरूले सोचेअनुसार नहुन पनि सक्ला, किनभने यो बराह क्षेत्र नगरपालिका अलिकति फरक छ। नाम सुन्दै गर्दा, नाम भन्दै गर्दा आज हामीले यो एक वर्षमा कायापलट गर्न सक्छौँ भन्ने खालको छ नाम, तर त्यो नामले मात्रै पुग्दैन। हामी भन्छौँ धार्मिक हिसाबले यहाँ अब्बल छ, पर्यटकको हिसाबले यहाँ अब्बल छ, अथवा कृषिको हिसाबले अब्बल छ। यो त नगरपालिका त स्वर्गीय नगरपालिका बन्नुपर्ने, तर आज यो मेयर, यो जनप्रतिनिधिले केही पनि गरेन भन्ने कुरा तपाईँहरूलाई लाग्न सक्छ। तर त्यो सोचेअनुसार छैन। हामी अधिकांश यहाँ अहिले नै बसोबास गरेर बस्छौँ, कोशी पीडित छौँ, बाढी पीडित छौँ। तपाईँ हामी जग्गा छ, जमिन छ, तर तपाईँ हामीमा पूर्जा छैन। राज्यले तपाईँ हामीसँग केही दिन सकिरहेको छैन र राज्यलाई हामीले केही दिन सकिरहेका छैनौँ। त्यस अर्थमा पर्याप्त बजेट नहुँदा, पर्याप्त आर्थिक आय नहुँदा, आन्तरिक आय नहुँदा बराह क्षेत्रले जति गतिमा विकास गर्नुपर्ने हो, त्यो विकास गर्न सकिरहेको छैन। म पनि सोच्थेँ, जतिखेर म जनप्रतिनिधि भएर आएँ, यो एक वर्षमा बराह क्षेत्रलाई म कायापलट बनाउँछु, परिवर्तन गर्छु, यहाँ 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 यसो यसो गर्छु भनेर मनमा सोचेको थिएँ। तर गर्दै जाँदा, भन्दै जाँदा सबै कुराहरू सकिँदैन रहेछ, किनभने सबै कुरा अर्थकै कुरा आउँछ। सीमित साधन स्रोतबाट सबैको अपेक्षाहरू पुरा गर्नुपर्छ, किनभने अहिले अलिकति जमाना फरक हुँदै गइरहेको छ। अहिले हरेक मान्छेमा एउटा द्वेष, एक अर्काप्रति नकारात्मक कुराहरूको मात्रै उत्पत्ति भइरहेको छ। त्यस कारणले गर्दा हरेक मान्छे त्यतातिर दौडिरहेको छ र हरेक मान्छेको इच्छा आकाङ्क्षा असीमित छ। तर यो असीमित इच्छा आकाङ्क्षालाई हामीले यो सर्ट टाइममा छोटो बजेटबाट हामीले पुरा गर्न सक्दैनौँ। तर पनि प्रयत्न गरिरहेका छौँ, किनभने मेरो बराह क्षेत्रवासी जनतालाई, मेरो यस ठाउँलाई चाहिँ हाम्रो 5 वर्ष कार्यमा केही गर्नुपर्छ भनेर अगाडि लागेका छौँ। त्यस अनुरूप नै अगाडि भइराखेको छ र विकास हुने क्रममा छ। हाम्रो एक वर्षको बजेट मात्रै सकिएको छ अहिले। हामीले दोस्रो वर्षमा हामीले के के गर्दैछौँ, के के हुँदैछ भन्न बाँकी छ। त्यस कारणले गर्दा एक वर्षको रिजल्ट हो यो। अब 4 वर्षको रिजल्टमा पक्कै पनि ममता माननीय जस्तो हामीले कोशी प्रदेशको सभासद हामीले यहाँ पाएका छौँ। किनभने उहाँ यति चिन्ता गर्नुभएको छ, यो स्वास्थ्य क्षेत्रमादेखि लिएर यहाँको विकासदेखि लिएर यहाँको शिक्षादेखि लिएर हरेक कुरामा उहाँ लाग्नु भएको छ। मलाई लाग्छ कुनै पनि माननीयले यति बजेट ल्याउँदैन, त्यति बजेट उहाँले यहाँ ल्याउनु भएको छ। मलाई लाग्छ यो मङ्सिरको 12-13 गते पनि बजेट बन्दैछ, त्यसमा पनि उहाँले धेरै प्रयत्न गर्नुभएको छ, केही केही बजेटहरू आउँदैछ र सुखद समाचार हामीले सुन्न पाउँछौँ। त्यो प्रयत्नमा उहाँहरू लाग्नु भएको छ। त्यस कारणले गर्दा यहाँ धेरै कुराहरू उठे, उठेका कुराहरूमा म केही कुराहरूको अब जवाब दिने प्रयत्न गर्छु, किनभने सबै कुरा नहुन पनि सक्ला, तपाईँले सोचे अनुसारको खोजे अनुसारको एक्ज्याक्ट एन्सर नआउन पनि सक्ला, तैपनि म प्रयत्न गर्दछु। अघि वास्तवमा रमेश कार्की भनेर दिमागमा राख्नुभयो भने यो बडा क्षेत्र बन्दैन, किनभने तपाईँमा के आउँछ भने त्यही मध्ये कुरा आउँछ, कसरी त्यसलाई सिध्याउने भनेर आउँछ। तर यो दिमागमा बडा क्षेत्रको मेयर रमेश कार्की हो, यसलाई सहयोग गर्नुपर्छ भनेर सकारात्मक र स्वार्थरहित तरिकाले आउनुभयो भने बडा क्षेत्र बन्छ। त्यस कारण मेरो आग्रह, यो स्वार्थलाई पर राख्नुहोस् र म क्लियर भन्दैछु, यो स्वार्थलाई पर राख्नुहोस् र बडा क्षेत्र बनाउनु सवालमा मेरो पनि केही हिस्सा रहन्छ भन्ने तरिकाले आउनुभयो भने म कोहीसँग यो कुरा मेरो रहँदैन। किनभने यो पार्टी त्यो पार्टी मैले हरेक पटक भन्छु, आज पनि मैले भने स्वार्थरहित तरिकाले आउनुहोस्। किनभने म तपाईँको समस्याको सवालमा कुनै पनि बेला त यो समय छैन, यो यति बिहान बेलुका कुनै पनि समय बडा क्षेत्रको समस्याको सवालमा, बडा क्षेत्रलाई विकास गर्ने सवालमा र बडा क्षेत्रलाई राम्रो गर्ने सवालमा कुनै पनि बेला तर स्वार्थरहित ढङ्गले आउनु पर्यो नि। कोखामा एउटा कुरा बोकेर, दिमागमा एउटा कुरा बोकेर हिँडिराख्यो भने किनभने गाह्रो हुन्छ। त्यस कारणले यही कुरालाई पनि मेरो आग्रह गर्न चाहन्छु। उहाँ टिकामाया विकज्यूले साह्रै राम्रो कुरा गर्नुभयो, मन छोयो, भित्रबाट नै मलाई दिलमा जच्यो उहाँको कुरा। वास्तवमा माला चुड्याएर होइन, माला गाँसेर सानो होस् ठुलो होस् गलामा लायो भने त्यसको शोभा अर्कै देखिन्छ भन्ने कुरा गर्नुभयो। अत्यन्तै राम्रो कुराहरू आयो। अब अघि हाम्रो पत्रकार सन्तोष गुप्ताजीले भन्नुभयो, यो विवाद विवाद हुन्छ, किन यस्तो हुन्छ? कहिलेकाहीँ के हुन्छ भने यो राज्यको समस्या पनि हो। अब के अरे जनकपुरमा एकपटक, चितवनमा एकपटक डाक्टर साहबलाई कुटियो। डाक्टर साहबलाई कुटाइ यति हामीलाई दिन र रात नमरिकन सेवा दिने डाक्टर साहबहरूमाथि हातपात हुन्छ भने अथवा स्टाफ नर्स अथवा लगायत कोही कर्मचारीमाथि हातपात हुन्छ भने त्यो राम्रो कुरा होइन, त्यस्तो हुनु हुँदैन। किनभने उहाँले आफू बिरामी हुँदाहुँदै पनि क्यानुला हातमा बोकेर सेवा गरिरहनु तपाईँ हामी सबैले भनेको होइन। अनि यस्तो डाक्टरमाथि चाहिँ हातपात हुनु, दुर्व्यवहार हुनु भनेको हुन्छ, स्वाभाविक, कहिलेकाहीँ आउँछ। तर कुनै पनि राजनीतिक दलको आडमा अथवा मेरो पार्टीको मेयर छ अथवा मेरो पार्टीको उम्मेदवार हुनुहुन्छ, त्यस कारण त्यसको आडमा छाती फुलाएर चाहिँ कुनै पनि दबाब दिन आउँछ भने त्यस्तो कुरामा नगरपालिका, नगर चतरा अस्पताल र कुनै पनि अस्पताल चाहिँ तपाईँको क्षम्य दिँदैन कसैलाई। किनभने यहाँ सेवाभाव गर्ने मान्छे डाक्टर साहबहरूमाथि अन्याय हुँदैन। उहाँहरूले खुला दिलले, खुला आत्माले म सेवा गर्छु भन्न पाउनुपर्छ र त्यस अनुसार हो। र संयन्त्र बनाउने सवालमा यो संयन्त्र चाहिँ बन्दैन, किनभने नगर प्रमुख आफै संरक्षक, वडाध्यक्ष आफै व्यवस्थापन समिति र व्यवस्थापन समिति सल्लाहकार समिति छ, त्यही समितिहरूबाटै नै यसको निराकरण हुन्छ मलाई लागे अनुसार है। अब त्यसको केही कुरा छ भने बसेर छलफल गरौँ, त्यो पाटो पनि छ अलग्गै, तर पनि मेयर नगर प्रमुख आफै यसको संरक्षक भइसकेपछि फेरि यसको अर्को संयन्त्र बनाएर अगाडि बढ्नुपर्छ भन्ने लाग्दैन। त्यस कारण यस्ता कुराहरू सकेसम्म नहोस्, किनभने बराह क्षेत्र मन्दिर पवित्र पावन भूमि, कुम्भ नगरी, औलिया मस्को छेउमा बसेको, छिनामस्ताको छेउमा बस्ने हामी अनि झै झगडातिर अल्मलियौँ भने, विवाद समाधान गर्नेतिर अल्मलियौँ भने हाम्रो विकास हुँदैन। त्यस कारणले यस्ता कुराहरू नआओस् र यसलाई हामीले चाहिँ अन्त्य गरेर अगाडि बढ्नुपर्छ।
योगदान छ लगायत सबैको धेरै धेरै योगदान छ। सबैप्रति हार्दिक आभार व्यक्त गर्दै, सबैप्रति धेरै धेरै धन्यवाद दिँदै
मेरो शब्दहरू यहीँ विश्राम गर्छु। धन्यवाद, नमस्कार, जय चतरा अस्पताल। गर्दा मैले आज एउटा गेट अलिकति अपुरो अपुरो देखेँ। त्यसैले यसै वर्षको बजेटमा मैले राखेको स्वास्थ्यको बजेटबाट चाहिँ व्यवस्थापन गरेर यो गेट बनाउने जिम्मा चाहिँ नगरपालिकाले लिने कुरा यस माझमा उद्घोष गर्दै मेरो शब्द अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय अस्पताल।
धेरै धेरै धन्यवाद नगर प्रमुख एवं चतरा अस्पतालका संरक्षकज्यूलाई। उहाँले आफ्ना धेरै विषयहरू र अघि आएका जिज्ञासाहरूको बारेमा पनि मन्तव्य राखिसक्नु भएको छ। हामी कार्यक्रमको अन्तिम अन्तिमतर्फ छौँ।
2043, 73, 2073, 2073 साल 7 महिना 28 गते म यहाँ आउँदै गर्दा 2074 साल 4 महिना 26 गते, 74 साल भनेपछि यो साउन 26 गते सकिएर म मेरो यहाँको चाहिँ पदावधि सकिएर बिदाई भइवरी काठमाडौँ चाहिँ भदौ 9 गते पुगेर स्वास्थ्य मन्त्रालयबाट बिदाई समापन यहाँको चाहिँ कार्यक्रम यो के भन्छ पत्र लिँदै गर्दा संयोगवश तात्कालीन अवस्थामा Amar sir, Yuvraj Bhattarai sir, Hari sir लगायत चाहिँ अर्थ मन्त्रालयमा हुनुहुँदो रहेछ। उहाँहरूले सम्पर्क गरेर अर्थ मन्त्रालय पुग्दै गर्दा तात्कालीन समयमा भेट भएको, पहिलोचोटि भेट भएको आज मान्यज्यू ममता तामाङज्यूसँग त्यहाँ भेट हुँदै गर्दा तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीज्यूबाट त्यो नमिल्ने अथवा नर्मल्ली नहुने, नमिल्ने भन्दा त मिलेन, नर्मल्ली नगरिने पदावधि थप भई मलाई फेरि पुनः यसै अस्पतालमा उहाँहरूले त्यो पदावधिको पत्र उपलब्ध गरी उहाँहरूले ठ्याक्कै त्यसैको 6 महिना अगाडि यहाँ एउटा भिडियो एक्सरे मेसिन उपलब्ध गरिदिनु भएको थियो। यहाँको चाहिँ आमा समूह सुनौलो हजार महिला आमा समूहहरूबाट चाहिँ त्यसको ब्याट्री ब्याकअपको व्यवस्थापन भएर यो विगत लामो समयदेखि भिडियो एक्सरे सेवा चाहिँ सञ्चालन हुँदै भिडियो एक्सरे गर्ने नै मान्छे हिँड्न लाग्नुभयो, यो भिडियो एक्सरे ल्याएको त कामै भएन भनेर फेरि पुनः पदावधि थप भइवरी त्यसरी चाहिँ यो विकासको यहाँका चाहिँ स्वास्थ्य सेवाहरूको क्रम अगाडि बढ्दै बढ्दै सम्पूर्णले साथ सहयोग दिएर अगाडि बढ्दै गरेको क्रममा आज हामीले यसै कार्यक्रममा प्रमुख अतिथिको रूपमा कोशी प्रदेश सभा सदस्य मान्य ममता तामाङज्यूलाई पाएका छौँ। उहाँलाई अझै पनि उसैसँग आश गरिन्छ अरे जसले दिन्छ अरे भने जस्तै गरेर यो चतरा अस्पतालले उहाँबाट अझै पनि धेरै आशा अपेक्षा गरेको छ। उहाँलाई आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई आफ्ना मन्तव्यहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हार्दिक धन्यवाद आजको यस कार्यक्रम सञ्चालक होनहार यो चतरा अस्पताललाई यो ठाउँसम्म पुर्याउन काहीँ न काहीँ उहाँको then राम्रो महत्त्वपूर्ण छ। अघि भन्नुहुँदै थियो यहाँको बासिन्दा होइन, मलाई त लाग्दैन डाक्टर अनिल गिरी यहाँको बासिन्दा होइन जस्तो लाग्दैन, म त यो घर पनि उहाँको हो कि जस्तो लाग्छ उहाँले गरेको देख्दाखेरि। त्यो भएको हिसाबले विशेष गरेर आज यो सार्वजनिक सुनवाई जुन कार्यक्रम हाम्रो चतरा अस्पतालले राख्नु भएको छ, यो कार्यक्रमका सभा अध्यक्ष, यसै वार्डका अध्यक्ष होम गौतमज्यू र यो अस्पतालको अभिभावक, यो नगरकै पिता, सबैले पिता भनेर सम्बोधन गर्छ। अघि उपाध्यक्षज्यूले पनि त्यही गरिराख्नु भएको थियो। सायदै यहाँ सबैको के अरे नगर पिता नै हुनुहुन्छ। आजको यस विशिष्ट अतिथि र यहाँको अभिभावकको रूपमा मैले अस्पताललाई पनि विशेष गरेर उहाँलाई अभिभावककै रूपमा लिएको छु। बरा साबिकको सम्पत्ति भनेको यही अस्पताल हो। यसको चाहिँ आज उहाँ स्वयं उपस्थिति हुनुहुन्छ। मैले डाक्टर साहबलाई पटक पटक सोधेको थिएँ, आज नगरपिता चाहिँ आउनुहुन्छ कि हुन्न भनेको थिएँ, अनि आउनुहुन्छ नि भनेर भन्नुहुँदै थियो। र नगर प्रमुखज्यू र डाइसमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, मैले समयलाई पनि मध्यनजर गरेँ, यहाँ के अरे अतिथिज्यूहरू, यहाँ अगाडि सम्पूर्ण अतिथिज्यूहरू, मैले मान्न पर्ने सबै मान्नै पर्ने मात्रै छ। सायदै उमेरले कति त म सानो उमेरको पनि छु होला हजुरहरूभन्दा। यहाँ मेरो आदरणीय दिदीहरू जो स्वयंसेविका हुनुहुन्छ, दिदीहरूलाई देखिरहेको छु, यहाँहरूलाई पनि मेरो यहाँहरू सम्पूर्णलाई नमस्कार। विशेष गरेर अघि ज्ञान सरले भन्नुहुँदै थियो, मान्यज्यूलाई त्यति धेरै अस्पतालको बारेमा जानकारी छ कि छैन भन्नुहुँदै थियो। म बिहान या बेलुका दिनमा एकपल्ट यो अस्पतालमा फोन गर्ने गर्छु। मलाई यस्तो चिन्ता लाग्छ कोही मान्छे बिमारी भएर यहाँ आएको छ है भन्ने बित्तिकै म डाक्टर साहबलाई फोन गर्छु, त्यो बिमारीको अवस्था कस्तो रह्यो, कसरी कहाँ छ, या धरान पठाइयो कि भन्छु। त्यो चिन्ता चाहिँ किन गर्छु भने बिमारीको भन्दा पनि बिमाको गर्दो रहेछु क्या मैले। बिमारीको त छँदैछ, मैले गर्नै पर्यो, तर बिमाको पनि गर्दो रहेछु। किनभने धरान गयो भने त 200 रुपियाँको कार पनि गयो होइन, र बिमाको उपचार खर्च पनि धरानै गयो भनेर त्यो चतरामै होस् उपचार भनेर चिन्ता गर्दो रहेछु। त्यो बिमा खर्च चाहिँ यहीँ भयो भने यो चतरा अस्पताल चाहिँ हाम्रो केही बन्छ भन्नेमै म चाहिँ अगाडि बढेको छु। त्यो सँगसँगै चतरा अस्पतालसँगको मेरो सम्बन्ध यो बिल्डिङ बन्नेदेखि यो अगाडिदेखि मलाई म काहीँ न काहीँ संयन्त्रमा बस्ने भएको कारणले त्यतिखेर चाहिँ मलाई के समस्या लाग्थ्यो भने स्वयंसेविका दिदीहरू हुनुहुन्थ्यो, 24,000 पैसा हुँदाखेरि 26 दिए हुन्थ्यो, हामीलाई अलिकति पुगेन नि वर्षभरि एउटा साडी लाउनलाई पनि भन्नुहुन्थ्यो कि। अनि म सचिवज्यूसँग ल नै दिउँ, त्यसमा किन विवाद गरौँ भन्ने हिसाबले कुरा राख्थेँ। तर आज आएर चतरा समग्र चतरा अस्पतालले जसरी जनताले सुविधा पाएको छ, यो बराह क्षेत्र साबिक लगायत यो वरिपरिका जिल्लाहरूले पनि र नगरले जसरी सुविधा पाएको छ, आउने दिनमा यो अस्पताललाई अहिले हामी सङ्घीय अस्पतालकै रूपमा हेरेर अगाडि बढाइरहेछौँ। यो अस्पताल यो चाहिँ अगाडि यति मात्रै हो, तर यसकै अस्पतालको बिल्डिङ चाहिँ उता पनि बनिरहेको छ। त्यो भएको हिसाबले यो अस्पताललाई चाहिँ एकदमै सङ्घीय अस्पतालको रूपमा भोलि यो अस्पताललाई कसरी लाने भनेर प्रतिनिधित्व गर्ने जति पनि यहाँ राजनीतिक दल, म राजनीतिक दल भनिराख्नु भएको छ, म पनि कुनै न कुनै राजनीतिक दल त छु, तर सांसद सबैको भोटले भएको छु। म चाहिँ साझा विचारले जाउँ, साझा कुरा सोचौँ होइन भन्ने हिसाबमा छु। तर राजनीतिक दलले धेरै सोच्दा सोच्दै पनि यहाँ होनहार डक्टरहरू हुनुहुन्छ, धेरै सोच्न थाल्नु भने फेरि बिपी जस्तै हुन्छ, बिपीमा धेरै होनहार डक्टरहरू हुनुहुन्छ, राजनीतिक दलले धेरै सोचेको कारणले त्यहाँ उपचार अब लगभग कम हुँदै गएको छ। हिजो अस्ति मात्रै पनि बिपी पार्टीका नेताहरूसँग पनि भेटघाट भयो, त्यो अहिले केही रहेको छ। राम्रो कुरालाई त हामी सबैबाट प्रस्तुत हुनपर्छ भन्ने र विशेष गरी त आज चतरै अस्पतालको कुरा गरौँ, डाक्टर अनिलले पनि अघि भनिहाल्नुभयो, म अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री हुँदा म स्वकीय सचिव थिएँ। त्यो बेला मलाई काहीँ न काहीँ मेरो त्यो लोभ हुँदो रहेछ कि काहीँ न काहीँ यो चतरा अस्पताललाई मैले काहीँ न काहीँ हेर्न पर्छ के हो भनेर म डाक्टर अनिलसँग पनि त्यति धेरै म चिनजान पनि थिएन। उहाँ पुग्नुभयो, पुग्दै गर्दा अमर कटल हुनुहुन्थ्यो, हाम्रो चाहिँ पूर्व निवर्तमान अध्यक्ष हुनुहुन्थ्यो, उहाँहरूकै सहयोगमा चाहिँ डाक्टर साहबसँग चिनजान हुने अवसर पायो। एकतिर कागज बोकिराख्नु भएको थियो उहाँले, अब के को कागज बोक्नु भएको मैले त्यति धेरै ऊ छैन, जानकार छैन, तर उहाँहरूलाई चतरा राख्ने चाहिँ जसरी पनि भन्ने कुरामा चाहिँ उहाँहरूको पहलमा मैले पनि त्यहाँ मन्त्रीज्यूसँग कुरा गरिसकेपछि तुरुन्त तुरुन्त फोन गरेर उहाँलाई यहीँ राख्ने क्रममा चाहिँ हाम्रो ओम सर महत्त्वपूर्ण भूमिका, ओम सरले यति धेरै मलाई उहाँले त्यो बेला त उहाँ लडेर खुट्टा भाँचेको पनि मलाई लगभग चोट भएको पनि थाहा छैन, त्यो बेला यो बाटो पनि त्यति धेरै राम्रो थिएन, अहिले हेर्दाखेरि चाहिँ चतरा चाहिँ धेरै राम्रो हुँदै गएको देख्छु। र त्यतिखेर डाक्टर साहबलाई काहीँ न काहीँ रोक्ने उहाँलाई पनि इच्छा थियो होला जानलाई, तर हामीले बाध्यतावश रोक्यौँ। आज त्यो रोकिएको परिणामहरू चाहिँ यति राम्रो भइरहेको छ र यसको परिणामको लागि पूर्व वार्ड अध्यक्षज्यू र अहिले हाम्रो नगर प्रमुखज्यू, अहिले हाम्रो यही व्यवस्थापन समिति अध्यक्ष, वाडाका अध्यक्षज्यू, उहाँहरूले जुन परिकल्पना गरिराख्नु भएको थियो, गर्नुभयो, यो परिकल्पनालाई अझै पनि कसरी राम्रो बनाएर लग्न सकिन्छ, आउने दिनमा हामीले चाहिँ हाम्रा बिमारीहरूलाई चाहिँ बाहिर योभन्दा बाहिर लान नपरोस्, जान दिन नपरोस् भन्ने कल्पनाहरू चाहिँ हामी हरेक सदस्यहरूले, हरेक यहाँका स्थानीयवासीलेसम्म सोध्नु जरुरी छ। स्वास्थ्यभन्दा महत्त्वपूर्ण कुरा केही रहेनछ। राजनीति गर्दै जाँदा, भोट माग्दै जाँदा पनि स्वास्थ्य, खानेपानी, शिक्षा चाहिँ भन्ने, तर हाम्रो बजेट छुट्याउने बेला हाम्रो प्राथमिकतामा पर्दैन रहेछ। तर यहीसँग मलाई डाक्टर साहबले पनि भन्नुहुँदै थियो, हुन्छ हुँदैन थाहा छैन, गर्ने कोसिस गर्दैछु, तपाईँहरूले प्रतिनिधित्व, तपाईँहरूको प्रतिनिधित्व म गर्दैछु। अस्ति पनि मलाई काहीँ न काहीँ मन छोएर डेङ्गुको बेला पनि यहाँ बेड अभाव भएको बेला त्यो 10वटा बेड जुन ल्याउन पाएँ, त्यही दिनको एक्सिडेन्ट हो मेरो खुट्टा पनि। जुन दिन म स्वास्थ्य मन्त्रालय गएँ त्यही दिन चाहिँ मेरो खुट्टा यस्तो भयो र काहीँ न काहीँ मलाई हिजो अस्ति मात्रै मुख्यमन्त्रीज्यूले सोध्नु हुँदै थियो, तपाईँले चतरा अस्पतालमा सामानहरू त निकै लगिराख्नु भएको छ भनेर। र अर्को कुरा स्वयंसेविकाको मैले त्यहाँ ड्रेस देखिरहेको छु। हिजो अस्तिको दिन मात्रै हाम्रो दलमा पनि बैठक भएको थियो, मुख्यमन्त्रीज्यूले पनि त्यहाँ काहीँ न काहीँ राम्रो एउटा विचार ल्याउनु भएको छ। हामी सबैले पाउने सुख सुविधाहरू त छँदैछ, तर मैले यो 77 जिल्ला हेर्दै जाँदा र आज प्रदेश नम्बर 1 मा हेर्दै जाँदाखेरि, कोशीमा हेर्दै जाँदा स्वयंसेविकाहरूको साह्रै गाह्रो रहेछ, उहाँहरूको लागि चाहिँ म सोच्दैछु भन्नुभयो कि म खुसी पनि भएँ। तपाईँहरूको लागि पनि केही सायदै कोसिस सरकारले नयाँ जुन स्वयंसेविकाहरू रात दिन नभनिकन खट्नु भएको छ त्यसको लागि पनि केही राम्रो कुराहरू आउँदैछ, सरकारले सोचिरहेको छ। त्यो यहाँहरूमा पनि फेरि दिदीहरूलाई देखेर भन्न पनि मन लाग्यो। र त्यो सँगसँगै मलाई जसरी यो चतरा अस्पताललाई ग्रो गरेर लाने, चतरा अस्पताल चाहिँ मेरो हो भन्ने मलाई पनि भाव छ, तपाईँहरू सबैलाई त्यो भाव छ र त यहाँ उपस्थिति हुनुभयो, तपाईँहरू सबैको लगानी त्यत्तिकै छ। हामी यो चतरा अस्पताल, म नगर प्रमुखज्यूलाई नै भन्न चाहन्छु, अस्पताल चाहिँ यसलाई कसरी हामी बसेर सबै यहाँको समाधान हामी सबैजना बसेर समाधान गरौँ कि के गर्दा हुन्छ, 1 2 3 गरेर हुन्छ कि या के गरेर हुन्छ। नगर प्रमुख बिहानदेखि मैले हेर्दाखेरि बिहानदेखि बेलुकासम्म लगभग उहाँले घरमा खाना खानु पनि भ्याउनु भएको छैन होइन।
दौडिराख्नु भएको छ, वार्ड अध्यक्ष हात त्यस्तो छ, दौडिराख्नु भएको छ। मेरो धेरै मिल्छ क्या उहाँसँग पनि, मेरो काम मिल्छ। किन मिल्छ भने यही स्वास्थ्यलाई हेर्दैछौँ कि यही स्वास्थ्य बनाउँ है भन्नेमा छ। उहाँ पनि यहाँ चाहिँ स्वास्थ्य राम्रो हुनुपर्छ भन्नेमा छ, म पनि, र डाक्टर साहब पनि फेरि त्यस्तै हुनुहुन्छ। त्यो भएको हिसाबले अहिले मलाई केही सरकारले, कोशी प्रदेश सरकारले केही योजनाहरू छान्नुहोस् है भन्ने क्रममा जीवी मेरा गार्जेनहरू सबै यहाँ उपस्थित हुँदा मलाई के भन्न मन लाग्यो भने, मैले भिडियो एक्सरेकै कुरा आयो, धेरै अगाडि black and white video x-ray ल्यायौँ, त्यो अब झिरझिर पनि हुँदै गयो होला। अहिले एउटा डक्टर आउनुहुन्छ, उहाँले आफै लिएर आउनुहुन्छ, तर यहाँ पेसेन्टहरू चाहिँ के गर्नुहुन्छ भने बिहान 6 बजीदेखि पानी खाएर बस्नुहुन्छ कि त्यो पानी खाँदा 12-11 बजेसम्म नि उहाँ पानी खाएर बस्नुहुन्छ। समस्या ठुलो छ, तर त्यो रहरले गरे होइन कि अस्पतालले बाध्यताले गरेको। कोही अघि भनिसक्नुभयो, कोही नभएपछि त्यो डक्टरलाई भए पनि ल्याएर चेक गराउन त भनेर। अब त्यसको समाधान के हुनसक्छ भनेर हामी छलफल गर्दै गयौँ। अध्यक्षज्यूलाई पनि सोधेँ मैले, मेयर साहबलाई अहिले भनिहालौँ होला भन्थेँ, अब सरप्राइज पो दिनु पऱ्यो, अलि अभिभावकलाई त सरप्राइज दिनु पऱ्यो नि त। त्यो भएको हिसाबले मैले चाहिँ त्यो भिडियो एक्सरे 25 देखि 30 लाख भन्छ के अरे, मैले चाहिँ 25 लाख रुपियाँ यो अस्पताललाई 1 र 2 नै हो, र बाहिरको मान्छे पनि यहाँ उपचार गर्न आउँछ, त्यो भिडियो एक्सरे खरिद गर्ने भनेर चाहिँ आफ्नो मनदेखि नै उहाँहरूलाई त्यो दिएको छु होइन। र सायदै यो बजेट छिटो आएर किन्न पायो भने हामी त्यसलाई पनि चलाउने मान्छेलाई पनि कम्तीमा हामी खोजेर भएकालाई राखेर हुन्छ कि या खोजेर त्यसलाई पनि समाधानतिर जानुपर्छ भनेर लगाएको छु। अब अघि 1 1 1 भन्ने कुरा आयो, मलाई नि एकको पनि अध्यक्ष बेला बेला यहाँ अध्यक्ष सभाध्यक्ष भइदियो हुन्थ्यो नि भन्ने त मलाई पनि लागेको छ। तर 1 नम्बर वार्डको सूर्यकुण्डमा मेयर साहबले पनि सोचिराख्नु भएको छ अस्तिदेखि, त्यहाँ एउटा अस्पताल जुन प्राइमेरी खालको हुन्छ नि त्यो चाहिँ त्यहाँ बनाउनुपर्छ होइन। त्यहाँ माथिको डाँडाको मान्छेले पनि त सुविधा त पाउनु पऱ्यो नि त। यहाँ जति अहिले उपचार मैले यहाँ हेरेको एकैको मान्छे धेर देखेँ आज उपचार छ, बिहिबार हो नि त। तर तपाईँ हाम्रो खिचातानीले को सभाध्यक्ष बस्यो को अतिथि बस्यो, मलाई प्रमुख अतिथि नबनाए पनि हुन्छ। म त हिजो डाक्टर साहबलाई पनि भन्दै थिएँ त्यो ब्यानर हेरेर यस्तो नगर्नुहोस् है भने, मेरो त्यो भित्र मनले भन्छ कि सामान्य त बाँच्नुपर्छ मान्छे भनेको। त्यो भएको हिसाबले यहाँ को सभाध्यक्ष बस्न पाएन, अध्यक्ष बस्न पाएन, प्रमुख अतिथि भएन भन्नेसँगको कुरा होइन। यहाँ अस्पताल बनेर जनताले सुविधा लिन पाए कि पाएन भन्ने चिन्ता चाहिँ हुनुपर्छ है हामीलाई। त्यो चिन्ता भएन भने चाहिँ फेरि यहाँ के हुन्छ अहै भन्ने हुन्छ र यहाँ केही बन्दैन। हाम्रो सम्पत्तिको नाममा साबिक गाविसमा हेर्नुहुन्छ भने दुईवटा कुरा देख्छु अहिले मैले, एउटा अस्पताल होइन, एउटा यही धर्मकर्म हाम्रो बराह क्षेत्र पर्यटनको रूपमा। अघि म मेयर साहबलाई यो पनि भन्छु प्रमुखज्यूलाई, कसरी हुन्छ बराह क्षेत्रलाई पर्यटनको रूपमा थोरै थोरै हामी सबैजनाले गरेर बजेट यति धेरै आएछ कि सङ्घको बजेट तपाईँ पारिपट्टि भन्नुहुन्छ भने म चाहिँ कस्तो भन्छु भने एक प्रणालीद्वारबाट चाहिँ पैसा आउनुपर्छ, यहाँ व्यक्ति विशेष पैसाहरू आइरहेछ, त्यसरी आउनुहुन्न। पारिपट्टि हेर्नुहुन्छ त्यतिको पैसा छ, कतै न कतै काहीँ न काहीँ पर्यटकको हिसाबले पैसा छ, त्यो पैसालाई कसरी म्यानेज गर्ने र यो ठाउँलाई कस्तो बनाउने, मान्छे कम्तीमा बराह क्षेत्र जाउँ है। उच्चारण चाहिँ प्रदेश प्रमुखदेखि लिएर माथि मन्त्री प्रधानमन्त्रीसम्मको छ, राष्ट्रपतिकोसम्म बराह क्षेत्र, तर बजेट यहाँ जहाँ लाउनु पर्ने त्यहाँ छैन, जे गर्नुपर्ने त्यो छैन। त्यो भएको हिसाबले यसपालिको बजेट त जे जस्तो भयो, प्रदेश प्रमुखलाई आग्रह पनि गर्छु आउने दिनमा हजुरले जुन बजेटहरू विभाजन गर्नुहुन्छ, वार्ड अध्यक्षलाई पनि भन्छु कुनै झगडा डिस्कस नगरिकन के काम गर्दा तपाईँहरूले 5 वर्षमा देख्छ कि त्यो काम गर्नको लागि तपाईँहरू प्रेरित हुनुहोस्, सल्लाह गर्नुहोस्, विज्ञहरूलाई जुन जुन विषयको पर्यटक छ भने पर्यटक हिसाबले विज्ञहरूलाई बोलाउनुहोस्, शिक्षा छ भने शिक्षालाई बोलाउनुहोस्, खानेपानी छ भने खानेपानीलाई बोलाउनुहोस्, तपाईँहरूलाई मन पऱ्यो भने मलाई पनि बोलाउनुहोस् र मेरो पनि केही बजेटहरू तपाईँहरूसँग म छलफल गर्छु, काम गर्छु। खालि हामीलाई स्वार्थ छ त यही चतरा बराह क्षेत्र नगरपालिका बनाउने मात्रै स्वार्थ छ, अरू केही छैन। एउटा छ त हामी यही बराह क्षेत्र कसरी बनाऊँ, यसलाई पर्यटनको रूपले लाने कि स्वास्थ्यको रूपले लाने कि धार्मिक रूपले लाने कि होइन। हामीसँग यति धेरै स्रोत साधन छ, म त भन्छु जङ्गल जमिन यो जलको जुन कुराहरू ल्याउँथ्यो हिजो, त्यो कुराहरू हामीसँगै छ क्या सबै चिज, त्यसलाई सदुपयोग गरौँ र काम गरौँ। मलाई पनि प्रदेश प्रमुखबाट आदेश होस्, मान्यज्यू यो यो काम गर्नु पर्यो भनेर, अध्यक्षज्यूबाट पनि त्यो खालको होस्। र यहाँ सम्पूर्णलाई पनि आग्रह गर्छु, तिमीले चाहिँ यो काम गर्नुपर्छ है अबदेखि भनेर मलाई सुझावको रूपमा होस्। यो त मान्ने हो, यसलाई किन बोलाउनु र नभन्नुहोस्। मै जस्तो मान्ने भेट्नलाई तपाईँहरूलाई 1 घन्टा लाएर धरान जानुपर्छ, टाइम पनि दिन्छ कि दिँदैन मलाई थाहा छैन, तर म तपाईँहरूको छोरी चेली बुहारी सबै चिज हो र यो ठाउँको लागि चिन्ता गर्ने व्यक्ति पनि हो। त्यो भएको हिसाबले विनम्र हार्दिक अनुरोध गर्छु, बराह क्षेत्र नगरपालिका बनाउनलाई, त्यसमा पनि बराह क्षेत्र धार्मिक स्थलले यो माथिल्लो भेटलाई बनाउनको निमित्त हामी जो सबैको सामूहिक स्वार्थलाई एक ठाउँ यहाँ बसेर उहाँले सेवा दिएर जानुभएको मान्छे उहाँ पुग्दाखेरि काहीँ न काहीँ अप्ठ्यारो भयो भने म छु है भन्नेसम्म चाहिँ मैले उहाँलाई त्यो भनेँ। तर अब म छु भन्दै गर्दाखेरि यहाँ डक्टरहरू धेरैजना भिन्दै भिन्दै बस्नुहुन्छ, हामी जस्तै परिवार सँगै बस्न रुचाउँछ। उहाँहरू दुईजना पनि जीवन त धेरै भइसक्यो भिन्दै बस्नुभएको, पाप पनि लाग्छ। कति कुरा त यो आध्यात्मिक यात्रामा म हिँड्ने मान्छे भएकोले कति कुरा चाहिँ यो हामीले सुविधा लिँदै गर्दाखेरि उहाँहरूलाई असुविधा बनाइदिँदा पनि त्यसको चाहिँ ठुलो यहाँनिर पाप कमाइरहेको छु कि जस्तो लाग्छ। मिल्छ भने यही चतरा अस्पतालको व्यवस्थापन समिति, नगर प्रमुखज्यूले सँगै बस्ने वातावरण मिल्छ भने मिलाउनु पर्यो, यदि मिल्दैन भने पनि यो पाप चाहिँ बोक्नु भएन भन्ने आग्रह गर्दै यो चाहिँ नगर पिताकै हातमा भएको कारणले मैले उहाँलाई आग्रह गरेँ। वर्ष म त्यो पनि गर्न चाहन्छु। विशेष गरेर सुरक्षाकर्मी प्रमुखज्यू आउनुभएको छ, यति सरल, जतिखेर नि आफै हिँडिराख्नुहुन्छ, मलाई खुसी लाग्छ कि मैले काहीँ न काहीँ हेर्छु, उहाँलाई देखिरहेको छु। सुरक्षाको हिसाबले पनि हामी बराह क्षेत्र सुरक्षित छौँ र के अरे नगर प्रमुखले सुरक्षाको हिसाबले पनि दर दरै सबैजना ल्याइराख्नु भएको छ भन्ने नै लागेको छ। यो भन्दै यो अस्पताललाई जति साथ सहयोग सुरज सर, यहाँ उपस्थित सम्पूर्ण डाक्टर जो कर्मचारी हुनुहुन्छ यहाँहरू, हामी त केही होइन, एकछिन आयो भाषण गऱ्यो, तपाईँहरू त यहाँ कति चिज खेप्नु भएको छ त्यो त मैले आफ्नो भित्र मनदेखि मनन गरेको छु। हामीलाई लाग्छ चर्को बोलिदियो या लाग्छ दबाई यस्तो दियो, हामीलाई त्यो लाग्छ, तर तपाईँहरूको पीडा यहाँ 24 घन्टा काम गर्दाको पीडा अर्कै होला, खुट्टा दुखाइ होला, सुन्नाइ होला, त्यो कसले हेरे होला र। अनि यहाँ फेरि अघि एउटा कुरा आयो, मलाई भन्न मन लाग्यो, खानेपानी यो राखिदिनु त्यो राखिदिनु, एकपल्ट बिपीमा त्यो भन्ने मान्छेलाई चाहिँ जेसुकै होस्, म अर्को ताल चुनाव लड्यो भने भोट नदिए पनि नदियोस्, तर खानेपानी अस्पतालले दिन्छ दिँदैन। बिपीमा एकपल्ट जाउँ त खानेपानी दिन्छ, राम्रो मुखले सोध्दैन, तर यहाँ एउटाले अलिकति मुख बाङ्गो गऱ्यो भने डक्टर अनिल आउँछ, योगेन्द्र आउँछ, अर्को डक्टर आउनुहुन्छ, कम्तीमा उहाँहरूले त ओहो के भयो भनेर आत्तिएर त सोध्नुहुन्छ। त्यो त धरानमा कसले सोध्छ? पानी त किनेर खाने हो। धरानमा यस्तो क्यान्टिन छ, यति महँगो छ, हाम्रो क्यान्टिन यति सस्तो बनाइदिनु भएको छ, त्यहाँ तपाईँहरू यहाँ काम गरेर त्यहाँ खाना जान पाउनुहुन्छ, बिमारीलाई त्यहाँबाट सस्तो खाना ल्याउनु पाउनुहुन्छ, यतिसम्म सहुलियत बनाइदिएर। त्यति मात्रै होइन, अहिले त यो अगाडि हेर्दै जाँदा एकछिन बिमारीको भित्रको पीडा बिर्सेर त्यहाँ फुलबारीमा बस्दा पनि रमाइलो आउने बनाइदिनु भएको छ। त्यो सँगसँगै अब आज चाहिँ मेयर साहबले चाहिँ गेटै हेर्नुभयो, गेटै बनाइदिन्छु भन्नुभएको छ। कहिलेकाहीँ स्वास्थ्य रोगहरू चाहिँ हामीलाई कस्तो हुन्छ भने राम्रो वातावरण हुँदा पनि कतिवटा रोगहरू चाहिँ कम हुँदै जान्छ। त्यो भएको हिसाबले स्वास्थ्य बनाऊ, खुसी बनाऊ, सधैँ पोजिटिभ हौँ भन्दै बराह क्षेत्र बनाउने नारा हामी सबैले एक भएर लागौँ भन्दै यो कार्यक्रममा जुन मलाई प्रमुख अतिथिको रूपमा बोलाउनु भयो, यसको लागि व्यवस्थापन समिति, कर्मचारी, अध्यक्षज्यू सबैलाई हृदयदेखि आभार व्यक्त गर्दै आउने दिनमा मेरो तर्फबाट यो साललाई चाहिँ एउटा भिडियो एक्सरे पक्कै यो अस्पताललाई दिनेछु र केही दिइरहेको छु भन्दै म बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद कोशी प्रदेश सभा सदस्य माननीय मन्मथा तामाङज्यू। उहाँले ले गर्दाखेरि सहभागिता चाहिँ आफ्नो केही विषयमा चाहिँ रहेको होला। अर्को विषय चाहिँ हाम्रो राम्रोसँग बुझ्नलाई अब भनौँ कसरी चाहिँ हामी अगाडि सञ्चालन गर्ने हो। यो सिफ्टमा हामी कर्मचारी राख्न पनि खोज्यौँ, मेन पावर मार्केटमा एभाइलेबल छैन। मेन पावर मार्केटमा एभाइलेबल नहुँदै गर्दा तपाईँहरूले राम्रोसँग सूचना हेरिराख्नु भयो होला। हामी हरेकै पटक सूचना कति धेरै पटक निकाल्छन् भन्ने कुरा नि आयो। घर जानलाई बाँधेर राख्ने कुरो भएन, जाँदै गर्दाखेरि खुला प्रतिस्पर्धात्मक रूपमा राख्दै गर्दाखेरि सूचना निस्किरहेकै छन्, यद्यपि पुग्नु भएको छैन। यही सेम सेवा सुविधा अर्को अस्पतालमा दिँदै गर्दा 120 जनाको टिमले दिइरहनु भएको छ भने आज हामी जम्मा 64 जनाको टिमले त्यो सर्भिस दिइरहेका छौँ। यसलाई आगामी दिनमा हामी सुधार गर्नेछौँ। यो आज जे जति यहाँ भइरहेका छन् यसमा धेरै कमी कमजोरीहरू छन्, सुधारात्मक कुराहरू छन्, कतिपय हामीलाई पनि थाहा छ, त्यसलाई हामीले गर्नेछौँ। र यो एक्लैको पहल कोसिसले होइन, सबैको, विशेष गरी व्यवस्थापन समिति, निवर्तमान व्यवस्थापन समिति, निवर्तमान सल्लाहकार समिति, हाल भवन निर्माण अनुगमन समिति, आन्तरिक लेखा परीक्षण समिति, सामाजिक परीक्षण समिति, सम्पूर्ण महिला स्वयंसेविका, पत्रकार, स्थानीय बुद्धिजीवी, समाजसेवी, सुरक्षाकर्मीहरू, सम्पूर्ण चिकित्सक, कर्मचारी, स्वास्थ्य शाखा, बराहक्षेत्र नगरपालिका, लगायत सहयोगी दाता महानुभावहरू, कोभिडको टाइममा हामीलाई अक्सिजन कन्सन्ट्रेटर सुरुमा एउटा किन्न सकिन्छ कि सकिँदैन भन्दा गर्दै अहिले 10वटा भए। आज पनि विचार गरौँ, यहाँ जम्मा 4वटा छन्, किन 6वटा त यहीँका स्थानीयले आफ्नो घरमा लिएर गएर त्यो एउटा सिस्टम पनि हामीले चाहिँ भएको कुरालाई चाहिँ खुला गरेका छौँ। यो सम्पूर्ण टिमले जसरी लाग्नु भएको छ यसरी नै लाग्दै गयो भने ठिक छ। हामी हिजो 5 कक्षा पढ्दै थियौँ, अब 6 कक्षा पढ्छौँ, अब 7 कक्षा पढ्छौँ। एसएलसी पास भइसकेपछि एसएलसी त्यो सुरुमा नर्सरीमा पढाएको मास्टरले त केही पढाएर हिँड्छ पनि नभनौँ। यो जति 2029 साल अस्ति हामी 50औँ स्वर्ण जयन्ती मनाएको हो नि, त्यो सुरुमा स्थापना गर्दा कस्तो थियो होला। पिएचडी गरिसकेपछि नर्सरीमा त एबिसिडी त सिकाएको रहेछ पनि नभनौँ, एबिसिडी सिकाएरै त्यो हामी पिएचडी गर्ने पनि भएको हो। यहाँ त राम्रो छ, यो आदर्श मावि कति राम्रो छ, त सूर्यकुण्डको विद्यालय बन्द गर्ने त त्यसो भए त्यसको पनि त आफ्नै एउटा महत्त्व छ, त्यसको आफ्नै एउटा सेवाग्राही विद्यार्थी छन् भने जस्तै हामीले विशेष गरी यो वर्ष अस्पतालले नै पनि विशेष गरी चाहिँ यो बराह क्षेत्रको सूर्यकुण्ड र एकको चाहिँ हाम्रो बराह क्षेत्र मन्दिरमा चाहिँ जुन स्वास्थ्य संस्थाहरू छन् त्यहाँ पनि सहकार्य गरेर कम्तीमा दुई दुईजना त्यहाँ पनि अगाडि स्वास्थ्य कर्मीहरूको चाहिँ रोटेसन राख्ने योजना यसले पनि बनाएको छ। हामीले कर्मचारीको नाताले एउटा विषय चाहिँ भन्छौँ कि यो बन्नोस् यो बनोस् होइन, सबै बन्न सक्छ, बन्न पाइन्छ, बन्नुपर्छ र त सबै हुन्छन्। मेरो बन्नुपर्छ, यसको चाहिँ नबनोस् मात्रै नभनिदिए पुग्छ। हाम्रो बनाऊ भनौँ 10,000 पपुलेसन भएको बराह क्षेत्र 1 र 2, 10देखि 12, 13, 14 होइन हजार पपुलेसन भएको, त्यसमा कतिजना हुनुहुन्छ यहाँ थाहा छैन, तर 10देखि 12 हजार पपुलेसन भएको ओभरअलमा यो पपुलेसनले चतरा अस्पताल चलिरहेछ भने मधुबन पनि चल्छ, प्रकाशपुर पनि चल्छ, भरोल पनि चल्छ, सबै चल्छन्। सबै ठाउँमा यस्तै सभ्य भव्य अस्पतालहरू बन्न सक्छन्। सबैले एउटै धारणा राखिदिन म अनुरोध गर्न चाहन्छु। हाम्रो बनोस् भनौँ, सबै बन्छन्। मेरो चाहिँ बने हुन्थ्यो, अर्काको चाहिँ नबने हुन्थ्यो मात्रै नसोचिदिए यो सामूहिक सोच सबैजनाको चाहिँ एकमुष्ट रूपमा जुन एउटा सकारात्मक सोच चाहिँ यसरी चाहिँ आएको छ। अघि भन्नुभयो पाप लाग्छ कि भन्ने कुरा, मान्छे विदेश त जान्छन्, हामी त जिल्ला यही देशैभित्र छौँ भएको छ। यो पटक हामी दसैँ तिहार छठ यी मनायौँ, किन यहाँ मनाउने पनि हुनुहुन्छ अभिभावकज्यूहरू, हाम्रा चाहिँ सम्पूर्ण व्यवस्थापन समितिका सरहरू आएर यहाँ टिका लगाइदिनुहुन्छ। यो पटकदेखि तिहारमा यहाँ टिका लाउनेलाई पनि प्रोत्साहन गर्न कोसिस गरियो, सुरु गरियो। यसरी नै सबैजना हातेमालो भएर चाहिँ चलेको छ। ठिक छ, हामी सबै कुरामा सक्षम चाहिँ छैनौँ। यहाँहरूले आफ्ना चाहिँ सल्लाह सुझाव समय समयमा राखिदिनु हो भने हामी त्यसलाई चाहिँ अवलम्बन गर्नेछौँ भन्दै आजको यस कार्यक्रममा आफ्नो मन्तव्य एवं सेवाग्राहीबाट आएका विषयहरूलाई जवाफसहित आजको यस सार्वजनिक सुनवाई कार्यक्रमलाई समापन गरिदिनु हुन चतरा अस्पताल व्यवस्थापन समितिका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। नमस्कार।
नम्बर 2 को तर्फबाट सबैलाई एकमुष्ट नमस्ते गर्न चाहन्छु। वास्तवमा यहाँ धेरै जिज्ञासाहरू आए। यो कति क्वेसनहरू यस्ता आए, स्थानीय सरकार भन्ने खालको कुरा आउँदा स्थानीय सरकारले चतरा अस्पताललाई बजेट छुट्याएर काम गर्यो गरेन भन्ने हो कि स्थानीय सरकारले के गर्यो भन्ने खालको कुरा त्यहाँ जोडियो। जस्तै उद्धव घिमिरेजीले स्थानीय सरकारले चाहिँ यस्तो गरियो भनेर भन्यो। स्थानीय सरकारले म वडा अध्यक्ष भइरहँदा चतरा अस्पताललाई कुनै पनि बजेट अहिलेसम्म छुट्याएको छैन, दिइरहेको छ, सञ्चालन भइरहेको छ। त्यसको सवालका कुरामा हो भने चतरा व्यवस्थापन समितिको तर्फबाट हो भने कुनै कुनै कुराहरू वास्तवमा नीतिसङ्गत तरिकाले हिजो हरिकृष्ण सर यो चतरा अस्पतालको व्यवस्थापन समिति भइरहँदा जे निर्णय गरेर जानुभएछ त्यही कुरालाई फलो गरेर गएका छौँ। उहाँले गरेका निर्णय कुनै पनि यो हुँदैन, उहाँले गर्नुभएको यसलाई काटौँ अर्कै तरिकाले जाउँ भनेर अहिलेसम्म गरेको छैन। त्यो कुरा नबुझ्नका लागि पनि हार्दिक अनुरोध गरेँ। र चतरा अस्पताल व्यवस्थापन समितिको अध्यक्ष भइरहँदा व्यवस्थापन समितिले नाफामूलक संस्था बनाउन खोजिरहेको छैन। हामीले भनिरहेका छौँ कमसेकम कर्मचारीलाई मात्रै पाल्न पुग्यो भनेदेखि सेवाग्राहीलाई कतिसम्म दिन सकिन्छ, सबै सहुलियत दिउँ भन्ने बैठकमा हरेक बैठकमा मैले कुरा राखेको छु। त्यही तरिकाले अगाडि हामी बढिरहेका छौँ। यो चिया चौतारीमा बसेर गफ गरेर यसो भयो उसो भयो भन्नुभन्दा पनि कमसेकम आएर आज एउटा पारदर्शी गर्नका लागि हामीले यो काम सञ्चालन गर्यौँ। सार्वजनिक सुनवाई किन गर्यौँ? आज आदरणीय यो संस्थालाई वास्तवमा दीर्घकालीन रूपमा लानुपर्छ, पारदर्शी बनाउनुपर्छ भनेर लेखा समितिका हाम्रा अमर कटुवाल, चन्द्र मगरहरू लगायतहरूको एउटा सल्लाह सुझाव अन्तर्गत आज हामीले यो कामलाई गरियो भनेदेखि राम्रो हुन्छ भनिसके पछाडि व्यवस्थापन समितिले त्यही अनुरूप चलाएर आज यो अभियानमा लागेका छौँ। र यो जुन कमिसनका खेल, कमिसनका खेल भनेर भनेर भन्यो, यो अचम्म कुरा लाग्न थाल्यो, कमिसनको खेल भन्छन्। हिजो यो इभिनिङमा नगइकन एउटा सूचना प्रकाशित गरेर दबाई खरिद गरिरह्यो भनेदेखि लो मिले मात्रै गरे, यिनीहरूले अब टेन्डरै आह्वान गरेन, यहाँ त बर्म लुट लुट हो भनेर त्यो अभियानमा म राजीनामा दिन तयार हुन्छु। तर हुइयाँ फिजाएर हुँदैन, प्रमाणित कुरा बोल्नुपर्छ। अरे यस्तो सुनियो, अरे अरे त के के हुन्छ हुन्छ नि, अरेका पछाडि दगुर्न थाल्यो भने के के हुन्छ हुन्छ। त्यसले गर्दाखेरि त्यस्ता कुराहरूमा नलाग्नका लागि पनि मैले अनुरोध गरेँ। र अब जस्तै 15 वर्षसम्म सदस्य भयो, अघि हामी मेयर साहबले पनि भन्नुभयो, प्रहलाद सरले पनि भन्नुभयो, अरूले पनि भन्नुभयो, निर्देशिकै त्यस्तो किसिमको छ, कार्यविधि नै त्यस्तो छ, सबै पदेन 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 भइसके पछाडि कहाँलाई हटाइदिने? त्यस्तो कुरालाई भए पनि वास्तवमा पदेन मात्रै भएको हैसियतले पनि।